सिमराना हो बाइनियाको राइथा सराई मासीमराना मासीमराना हो बाइनियाको राइथा सराई सानीमाको खेल सानीमाको खेल हो बाइनियाको राइथा सराई पूर्वी जाने रे।
बस, ल धेरै धेरै धन्यवाद।
नमस्कार छ सबैलाई, नमस्कार छ सर, नमस्कार छ सरहरू, नमस्कार छ सर, नमस्कार नमस्कार छ, धन्यवाद है।
पर्यटनको लागि दुई तिनवटा प्रमुख कुराहरू मान्यता छन्। एउटा चाहिँ ऐतिहासिक।
तपाईँको नाम बताइदिनु न,
चाहिँ मेरो नाम नारायण बहादुर शाही, नारायण बहादुर शाहीले आयो सहायक मुखिया।
कुन ठाउँबाट आउनुभयो?
हामी यो चाहिँ कान्छी बजारबाट आउनुभएको हो, दैलेख जिल्ला चाहिँ कान्छी बजार हो घरमा। त्यहाँबाट आएर चाहिँ दसैँ खर्चको लागि आउनुभएको यहाँ। यो दाङको घोडा जिल्ला पनि यो घोडाको जिल्लाको पनि यस्ता दाङ जिल्ला आइसक्यो भने यहाँको घोडाको पनि यस्ता स्वागत बनाएर दसैँ खर्चको लागि यहाँबाट बिच बाटोमा सबैले उठाएर दसैँ खर्च लाग्नुपर्ने भने जनताको लागि। अब दसैँ आइसक्यो, पैसा लगेर अब कुखुरा किन्ने, बाख्रो किन्ने, चामल किन्ने, बेसार खुर्सानी किन्ने, ताराबार सबै चाहिन्छ नि दसैँको लागि।
अनि पैसा लगेर के गर्ने त?
अब चिकिसी टिकासिका सबै पनि लगाउनै पऱ्यो नि दसैँमा, होइन नलगाए त हुन्न।
पहिले त जङ्गलकै कन्दमूलहरू खाने, जङ्गली जनावर मारेर दसैँ मनाउने, अब किन गाउँतिर आएको त फेरि?
गाउँतिर किन्न आउने पहिला जस्तो छैन अब। पहिला त चप्पल पनि लगाउने थिएन, अब भनेपछि के यो केही कुरा पनि जानेको थिएन, केही पनि भएको थिएन। अब भनेपछि त पहिलाभन्दा परिवर्तन भइसक्यो भने अब बिस्तारै बिस्तारै अब भनेपछि त यो चाहिँ अब भनेपछि कमसे कम भनेपछि त यो राउटेहरूले पहिलाभन्दा परिवर्तन भइसक्यो। पहिले परिवर्तन भएन नि, अब परिवर्तन भइसक्यो, मान्छे आशा भयो नि,
अब त्यसो भए त तपाईँले जङ्गलको बास पनि त छोडेर आउनु पर्यो नि गाउँघरतिर।
छोडेर आउँछ। पहिला अब भनेपछि त बिस्तारै बिस्तारै हुन्छ, बिस्तारै बिस्तारै हुन्छ।
हुन्छ।
अनि अहिले कति छन् राउटेहरू त्यहाँ दैलेखमा?
दैलेखमा छन् चाहिँ 200 200 200 200 घर छ त्यहाँ।
200। ए, अनि तपाईँलाई त यो सरकारले भत्ता पनि दिन्छ अगर माथि केन्द्रबाट, प्रधानमन्त्रीहरूले, होइन?
प्रधानमन्त्रीले भत्ता दिन्छ र अहिले आएको छैन। भत्ता आए त हुने थियो, भत्ता आएन तब समस्या पऱ्यो। दसैँको लागि पनि, दसैँ खर्चको लागि त आउनुभएको मैले भत्ता नआएर समस्या पऱ्यो। अब खाने चामल पनि भएन, चामल पनि सिद्धिहाल्यो। चामल पनि के चामल ल्याउनु पर्ने हो कि भत्ता ल्याउनु पर्ने हो, एउटा पनि आएन। के पो गर्ने, कसो बाटो
अनि जङ्गलमा पाइने चिजहरू पहिले के खानुहुन्थ्यो, अब पाइन्छ कि पाइन्न ती चिजहरू?
नपाइन्न पाइन्न
किन तपाईँहरूले खाइसकेर?
नै चाहिँ अब खाने अब भइसक्यो भने चामल खान्छ, भात दाल तरकारी खान्छ। पहिला त्यस्तो खाना थिएन, अब त्यस्तो भयो नि। पहिला जस्तो
अनि अब यस्तै बजारमा बस्न आउने अनि गाउँघरतिर बस्न अरू टिन लगाएको घरमा अनि ठुल्ठुला पक्की घरमा कहिले आउने त अब?
पक्की घरमा कहिले आउने भइसक्यो बिस्तारै बिस्तारै हुन्छ, पछि हुन्छ, अहिले हुँदैन।
हुन्छ।
पुरानो मान्छेहरूले गरिसक्यो भने त्यतिसम्म बस्नै पर्यो। यतासम्म भएपछि त सरकारले दिएको पाल टाँगेर चाहिँ तहमा ठुलोमा राम्रो ठाउँमा बस्ने।
अनि हजुरको छोराछोरी कति छन्?
मेरो छोरा चाहिँ एक छोरा एक छोरी दुईवटा छन्।
उनी छोरा हुन् भाइ?
भाइ हो भाइ, वीरबहादुर मुखियाको छोरो हो नि।
ए, अनि छोराछोरीलाई पढाउन पनि लाग्नु भएको छ नि हिजो आज?
ए लाउनु भएको छैन, अहिले पढाएको छैन। अब बिस्तारै बिस्तारै अब पनि लागिहाल्छ नि पछि।
ए बाबु, तिम्रो नाम के हो?
त्यो
बिर्खे हो, बिर्खे।
के बिर्खे शाही?
बिर्खे।
कति वर्ष भयो?
भयो 14 भयो।
14 वर्ष। पढ्न मन लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन। बिहा त गरेको छैन?
बिहा गरेको छैन।
कहिले गर्ने?
20-25मा गर्ने।
ए, अनि अरू केटाकेटीहरू राम्रा राम्रा कपडा लगा हुन्छन् होइन, स्कुल जान्छन्, त्यस्तो मन लाग्दैन?
लाग्दैन त्यस्तो मन।
किन आफ्नै मनदेखि कि बुवा आमाले गर्नुहुन्न भनेको
नै आफ्नै मनमा हो।
हो?
नबोल्नु
नबोल्ने किन?
त्यसो।
तपाईँ बोल्नुहुन्छ होइन? तपाईँको नाम के हो? बोल्नु न, बोल्नुहोस्। हजुर, बोल्न सक्नुहुन्न?
एकछिन अड्डिनुहोस्।
अनि के उहाँ बिरामी हुनुहुन्छ?
बिरामी छैन, बोल्न सकिन्न। अब बोल्ने भने मात्रै बोल्ने हो। अब महेन्द्र महामुखिया छोरा भइसक्यो भने दसैँ खर्चको लागि जनताको लागि अब आइसक्यो भने त्यहाँबाट अफिसमा उठेर चाहिँ दसैँ खर्च पठाउनु पर्ने हो जनताको लागि।
हो नि, ठुलो चिन्ता छ, ठुलो चिन्ता है,
मथायो मुखिया ठुलो चिन्ता हो, ठुलै कुरा आइसक्यो नि आज। ठुल्ठुलो यो चाहिँ यो घरको बजार हुने दाङ जिल्ला भइसक्यो नि, घरको भने यस्ता ठुल्ठुलो मान्छेहरूसँग भेटेर चाहिँ दसैँ खर्च भने यस्ता उठाएर चाहिँ घरको एक त प्रत्येक भने यस्ता एक त बाख्रो नभएर त हुन्न, पछि बाख्रो चाहियो, एक त बाख्रो चाहियो, त्यहाँबाट चाहिँ कुखुरा चाहियो, त्यहाँबाट चामल चाहियो, त्यहाँबाट पछाडि चाहिँ यो त्यो चाहिँ यो लगाउने के दसैँमा टिका लगाउँदाखेरिमा नयाँ कपडा पनि चाहियो नि, किन्न पनि चाहियो त।
ठुलो हो नि। ओहो, त्यसमा त सब तपाईँ राउटेहरूका चाल चलन संस्कार सबै भुलिसक्नु भएछ है?
पैसा नभए कसरी किन्ने बजारबाट? भुलिसक्नु हो, पुरानो चलन छैन। अब नयाँ चलन आइसक्यो भने अब नयाँ व्यवस्था गर्नु पऱ्यो, नुहाइ धुवाइ पनि गर्नु पऱ्यो, नयाँ कपडा पनि लगाउनु पऱ्यो, सफा हुनु पऱ्यो नि मान्छेहरू, होइन त?
हो हो।
हो एकदम त।
अनि भाषा आउँछ कि आउन राउटेको?
राउटेको भाषा किन नआउने, भाषा त आउँछ, आउँछ चाहिँ हामी यो छुट्टै भाषा हुन्छ, अर्को भाषा हामी बोल्न चाहन्नौँ।
बोल्दैन है। ए, अनि अहिले दैलेखबाट कतिजना तपाईँहरूको साथीहरू अहिले पैसा उठाउन, दसैँ खर्च उठाउन हिँडेका छन् अहिले?
त्यो दैलेखबाट हो, दैलेख कति उठाउन लगेको छ तपाईँ त? कसै अफिसमा 40, कसै अफिसमा 50,000, कसै 30, त्यसो पनि उठाएर गएको छ नि। सबैले उठाइसक्यो भने 20-20 गरे, 20-20 हजार गरिसक्यो भने चाहिँ जनताको लागि त चाहिन्छ 2 लाखसम्म त चाहिन्छ नि। जनताको त चाहियो, आफूले त गर्नु भएन नि। आफू खाने जनताले क्या खुवाउने, क्या खाने, आफू कच्चा कच्चा खानु त भएन नि। म सानो के भन्छु,
अनि कति वर्षको उमेरमा बिहा गर्नुभयो?
मैले चाहिँ गयो 20 वर्षको उमेर,
एउटा मात्रै?
एउटा मात्रै गरियो, एक छोरा एक छोरी पायो छन्।
अहिले पनि छन्? छन् नि।
धेरै
ए ए,
त्यहाँबाट गाह्रो हुन्छ, अब धेरै पनि नपाउने, अब त्यतिकै भएर भइहाल्छ।
पैसाको खुब माया लाग्छ।
खुब माया किन लाग्ने, पैसा नदिएर कपडा आउँदैन, कुखुरा आउँदैन, बाख्रा आउँदैन, तरकारी दाल बेसार केही आउँदैन त, पैसा दिए त आउँछ त। कसले भने यस्तो मिहिनेत गरेर पसिना गइसक्यो भने मिहिनेत काम गरेर त खानै पऱ्यो। पहिलो चाहिँ अहिले काम गर्न भने दसैँ आइसक्यो, साह्रो भइसक्यो नि, गाह्रो भयो।
दसैँ कति गते छ थाहा छ? कति गते?
कति कति हुन्छ नि होला, अब धेरै छैन होला, अब औँसी कहिले आउनु?
21 गते सकेर दसैँ त।
21 21 कट्टा, 21 कट्टा गइसक्यो भने अगाडिबाट अलिक टाढोबाट त गर्नु पऱ्यो।
अब 10-12 दिन। ए
त अगाडिबाट त टाढोबाट भएन भने के गर्ने त? त्यो समस्या पऱ्यो नि।
अनि कतिवटा खसी चाहिन्छ?
चाहिन्छ 200 छ चाहियो भनेपछि त अब चाहिन्छ लगभग भनेपछि त 200 भइसक्यो भने 10 वटा खसी चाहिन्छ।
10वटा। चामल कति क्विन्टल?
चामल त धेरै चाहियो। हो 200 भइसक्यो भने त 200 भइसक्यो भने 45 कट्टा चामल चाहियो, 45वटा कट्टा चाहियो।
45 कट्टा चामल चाहियो। ए
यति घर छ घरको यो कट्टा
अनि टिका सिका लगाउने दक्षिणा दिने हुन्छ कि हुन्न?
किन हुने हुन्छ हुन्छ टिका सिका लगाउने दर्शन भइहाल्छ हुन्छ।
पैसा सबै नोटहरू चिन्नुहुन्छ?
किन दिने? ओहो 1000, 500, 100 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, भारू 1000, नेपाली यो चाहिँ भारू 500 चिनिहाल्यो।
सब चिनेछ नि?
त्यो चिनेको छ पैसा किन चिने कहाँ होला र मान्छे? नचिनेर कसैले नकिने पैसा त क्या पैसा हो क्या पैसा भन्नु नि, भन्दै नि हो यति जान्छ यो यति जान्छ भनेर भनिहाल्छ।
अनि तपाईँ राउटेको के हो तपाईँ?
म चाहिँ सहायक मुखिया, सहायक मुखिया
सहायक मुखिया। अनि तपाईँले कतिजनाको कमान्डर हो तपाईँ?
चाहिँ 3 जनाको कमान्डर छ।
3जना।
3जना
प्रधानमन्त्रीलाई भेट्नु भएको छ कि नै?
प्रधानमन्त्रीलाई भेटेको छ काठमाडौँमा।
कसलाई?
चाहिँ भेटेर चाहिँ मन्त्रालय भेट्यो, नाम मैले बिर्सिहाल्यो, नपढेको मान्छे नाम बिर्सिएको छन्। मन्त्रालय भेटेर चाहिँ त्यहाँमा भेटेर जनताले खुसी बनायो नि, त्यो त सिद्धिहाल्यो।
मन्त्रालय पनि बिर्सियो।
सिद्धिएर त फेरि दसैँ खर्च चाहियो नि त, त्यही भएर गाह्रो भइसक्यो।
ए गाह्रो भयो है।
त्यही भएर समस्या पऱ्यो हामीलाई। यसको स्वागतको लागि आउनुभएको हो म दाङ जिल्लामा।
देशमा सबै शान्ति छ, राम्रो छ जस्तो लाग्छ लाग्दैन?
राम्रै हुन्छ, राम्रै हुन्छ, खुसी हुन्छ।
हो?
हो कति पढ्नु भएको छैन, नपढेर त हामी चिनिहाल्छ, नपढेर पनि
कति पढ्नु भएको छैन? अनि त पछिल्लो समय त राउटेका छोराहरू जागिर खान लागे, पढ्न लागे, बजारतिर आउन लागे भनेका छन् होइन? अब बिस्तारै बिस्तारै राउटेहरू बन्न सकिन्छन्
भने त्यो बिस्तारै बिस्तारै सकिन्छ, सकिन्छ हो सकिन्छ। अब पहिला जस्तो हुने पहिलाको जमानै गइसक्यो अब।
हो नि?
हो
अब कहिले सर्ट प्यान्ट लाउनु त?
कहिले पाला पनि अब नातिसम्म त भइहाल्छ, नातिको पालासम्म भइहाल्छ
नातिको पालासम्म। ए त्यसो तपाईँले यो जुनीमा लाइन्न है?
लागिन्न। हो त्यससम्म चाहिँ गरे।
अनि हिजो साँझ कहाँ बस्नुभयो?
हिजो आज नै आज भेट्न आएको, आज रातिभरि मिनिस्टर चाहिँ चोकमा बस्यो, घर सर नभएर चाहिँ खानासाना नखाएर त्यत्तिकै बस्यो।
किन किन?
गाडीले छोडिहाल्यो, गाडी उता गइसक्यो, काठमाडौँतिर गइसक्यो। यता हामी दाङतिर आएको, दाङतिरको दाङ आउने यो काठमाडौँ जाने चाहिँ दुई बाटो फाटेको छ नि, त्यही साइड हाल्यो।
ए
त्यहाँदेखि मान्छे सबैले धोका लगाएर सबैले बन्द भएर बसेका थिए। अब मान्छे कहाँको मान्छे भेटौँ, अब रातिमा देखिएन, त्यही भएर सुत्यो त्यत्तिकै त्यत्तिकै,
त्यति सुत्यो। ए
के ओर्ने सोर्ने नभएर साह्रै गाह्रो भयो।
गाह्रो भयो है। अनि कस्तो व्यवहार गर्छन् तपाईँहरूलाई? माया मान्ने, राम्रो मान्ने गर्छन् गर्दैन मान्छेहरू?
किन हो गर्छ गर्छ गरिहाल्छ नि, माया मार्छ।
गर्छ?
आफ्नो बनाउने भनेपछि त कोसी बनाउँछ, मडुस बनाउँछ, पिर्का बनाउँछन्, अनि गाउँमा बेच्ने तरकारी दाल चाल सबै ल्याएर अनि आफू बनाएर खाने।
ए धेरै जाँड खानुहुन्छ नि?
जाँड त किन खाने, आफू जाँड मात्र आफू बनाउँछ, रक्सीहरू त बनाउँदैन।
रक्सी पनि मिठै हुन्छ।
मिठो मिठो धेरै पनि खान्न रक्सीहरू, थोरै खान्छ।
दसैँमा कति चाहिन्छ रक्सी?
दसैँमा चाहिँ दसैँमा रक्सी नखाने, आफू बनाएको जाँड मात्रै खाने।
कति चाहिन्छ जाँड?
जहाँ त घरको युङको त चाहिँ झुमा हुन्छ, झुमा घ्याम्पा क्या घ्याम्पा काठको, त्यो घ्याम्पामा घरको युङको त बनाएर अनि खाने दसैँमा।
घ्याम्पा हो। अनि बिरामी भएपछि औषधि गर्नुहुन्छ कि अस्पताल गएर कि जडीबुटी गर्नुहुन्छ?
जडीबुटी गर्दैन, अस्पताल जान्छ। पहिला जडीबुटी गरेको थियो, अब जडीबुटी छैन। अब अस्पतालको चाहिँ डाक्टरमा गएर त्यो औषधि ल्याएर चाहिँ त्यो औषधि पनि खाने, लगाउन औषधि पनि लगाउने, यो अस्पतालमा जान्छ डाक्टरमा।
हो है।
पहिला जस्तो छैन अब, त्यस्तो जडीबुटीको त्यो औषधिको काम छैन, त्यो त हटाइसक्यो अब।
ए ल ल ल, धन्यवाद।
धन्यवाद है, ल नमस्कार है, धन्यवाद।
हस् हस् हस्।
त गर्नै पर्यो, पत्रकार यो पत्रकारहरूलाई पनि बनाउनु पर्यो नि त, त्यो ठिक होइन त, नबनाए त काम भएन त, होइन?
पत्रकार बनाउन लागेको।
यस्तो गर्नु पर्यो नि। यो स्वागतको लागि आउनु भइसक्यो भने दसैँ खर्च पनि लाग्यो भने त हर्जा भयो मैले भनिसक्यो भने खिचेर चाहिँ गर्नै पर्यो सबै।
पत्रकारको काम के हो थाहा छ नि? के हो, के के गर्छन् पत्रकारले?
फोटो खिच्ने काम, फोटो खिचेर चाहिँ मान्छेले देखाउने कस्तो छ कस्तोले भनेर फोटो खिचेको हो नि त, होइन? मान्छे अनुहार पनि हेर्ने होइन त।
ए पहिला पहिला खसी भएर मात्रै खिचाएको भए छिटो खसी हुन्थ्यो, जानेनौ गठियो त्योहरूले।
खसीको पुच्छर मात्रै हात लाग्ला जस्तो छ।
खसीहरू बनाउने त चाहियो नि त तलक त त्यसमा सबैलाई
हजुर, खिचिहाल्नु सब पैसा चाहिँ खसी दिनुपर्छ,
त्यही त भन्छु मैले, साथीहरू खसी खोज्न आछन् साथीहरू।
एउटा खसी दिए हुन्छ।
चौहोरमा बसेका छौँ, ठुलो चौहोर छ, पाल टाँगेर बसेका छौँ हामी।
बजार हो त्यसको नाम?
कान्छी बजार।
जग्गाको नाम यो कान्छी बजार पर्छ, त्यसका उतापट्टिको ठुलो चौहोर छ, डाँडामा ठुलो चौहोरमा बसेका छौँ हामी।
कहाँ कहाँबाट आउनुभयो त अनि?
वहीँ दैलेखबाट, दैलेख जिल्लाबाट आउनु वहीँबाट धेरैबाट गाडीमा आउनु खुट्टाले कहाँ सक्छ र सक्दैन, खुट्टाले हिँडेपछि त
जङ्गलबाट आउनुभयो कि गाडीमा चढेर? गाडीमा आउनुभयो? सक्दैन।
ओ डाक्टर साहब,
धेरै लाग्छ।
राजा राजा
यहाँ राजाहरूको स्वास्थ्य परीक्षण गर्नु त।
यसो भइसक्यो यहाँ ठुल्ठुलो नेताहरूसँग चाहिँ स्वागत, सबैले स्वागत गर्नुपर्ने भयो, स्वागतको लागि दसैँ खर्चको लागि।
यो बिरामी भएको बिरामी भएको नि औषधि त आयो।
ए उतातिर माग्नुभयो कि नै? उतातिर भन्नुभयो कि नै सुर्खेततिर?
सुर्खेततिर भन्यो, सुर्खेततिर बनायो त्यो भनेपछि त अब जनताले अब त भइसक्यो, खाइहाल्यो, अब दसैँ खर्च मात्रै भन्ने।
यहाँहरूको बट्टा हाम्रो बट्टा दाङ परेछ भन्नु के?
कहाँ कहाँ माग्नुभयो सुर्खेतमा?
सुर्खे मन्त्रालय भयो, ठुल्ठुलो नेताहरूसँग गएर चामल पनि बनायो, खायो, दाल पनि बनायो, खोर्सानी बनायो, कुखुरा बनायो, कुखुरा यो अगाडिबाट खाइहाल्यो। अब दसैँको लागि मात्रै चाहियो, अब दसैँ पनि आउन लाग्यो नि, त्यसको लागि आउनु भएको।
ए दसैँमा केमा खर्च हुन्छ र तपाईँहरूको?
दसैँमा चाहिँ खसी काट्ने, कुखुरा पनि
खसी पनि काट्नुपर्छ?
प्रेमजी घर आएर रहेछन्,
काट्ने, टिका सिका पनि लगाउने, सबै गरेर मिलाएर सबैलाई टाँसो माइतीसँग पनि लाउनु पर्छ नि, टिका सिका लगाउनु पर्छ नि, दाजु पनि लगाउनु पर्यो।
ए तपाईँ गएको? यिनीहरूले भात खान दिए दिएनन् त्यहाँ
त्यसको लागि त्यसको खर्चको लागि दसैँको लागि मैले आउनु भएको हो।
रोटी खाएर?
नयाँ कपडा फेर्नुहुन्छ कि नै?
नयाँ कपडा भयो, नयाँ नयाँ कपडा पनि किनेर पनि आउनुपर्छ नि।
घर गएको छु
त्यो भन्ने चेलीबेटीले पनि दिनुभएछ हो।
चेलीबेटीलाई दिने चलन छ कि छैन? हो, तपाईँको कति छन् चेलीबेटी?
चाहिँ हाम्रो दुईवटा छन्,
हो, छोरी कि बहिनीहरू?
एक छोरा एक छोरी, बहिनीहरू पनि छन्, बहिनी भइसकेका छन्।
बहिनीहरू छन् छैनन्? हो, बिहा भइसकेको सबको? हो, कति जुटाउनु भयो त अहिलेसम्म खर्च? खर्च कति जुटाउनु भयो?
खर्च कति चाहिँ त हो, खर्च त नै पैसा त भइहाल्छ, अब 10,000सम्म त भइहाल्छ, 10,000सम्म भइहाल्छ।
पैसा सैसा जुटाउनु भयो कि नै? चामल पैसा? हजुर, हो र?
हो, त्यति
हो, घरै राखेर आउनुभयो? हो र? यहाँ के के आश गर्नु भएको छ त?
दसैँ खर्च त अब अचम्मै लाग्छ। त्यही भएर चाहिँ दाङ जिल्ला आइसक्यो भने दाङ जिल्लाको चाहिँ ठुल्ठुलो हाकिमहरूसँग चाहिँ गएर दसैँ खर्च सबैलाई गएर मिलाएर गर्नु पऱ्यो नि सबैलाई, होइन?
यहाँ मेयरसँग पनि मेयरसँग भन्न आउनुभयो?
माग्ने सबै ठुल्ठुलो अफिससँग सबसँग सब ठुल्ठुलो जो अफिस भए पनि उठाएर चाहिँ दसैँ खर्च गर्नुपर्ने भयो जनताको लागि।
सबसँग? ए
अब एउटाको करले होइन, जनताको करले त हो।
तपाईँहरू
कति जनता छन् तपाईँसित?
200 जना छ, 200 छ नि जनता। उच्च कति खर्च लाग्ला कि लाग्दैन?
ओ
लागिहाल्छ नि। नयाँ कपडा यो कपडा छोडेर नयाँ कपडा लगाउनु पर्छ।
तपाईँ कमान्डर कतिको? कतिजना कमान्डर हो तपाईँ?
कमान्डर त यस्ता छैन, तिनजना छ, तिनजना
तिनजना हुनुहुन्छ 200को? तपाईँ कुन हेड कमान्डर हो कि सहायक हो?
तिनजना छन्, तिन थर हुन्छ राउटेको। म सायको एउटा कल्याण ठकुरी, एउटा राजकोटी,
हेडसित पो कुरा गर्ने हो त।
अनि
एउटा सोवंशी, तिन थर हुन्छ।
ए नागरिकता छ कि छैन तपाईँहरूको?
नागरिकता त छैन अहिले, बनाउनु भएको छैन, भोट पनि हालेको छैन अहिलेसम्म, भोट त हालेको छैन।
नागरिकता बनाउनु भएको छैन? त्यसपछि चुनावमा भोट पनि हाल्नु भएन नि? भोटै हाल्नु भएन के नेताहरूले दिन्छ तपाईँहरूलाई? होला। अहिले कतिजना आउनु भएको छ?
अहिले पनि तिनजना मात्र आयो, दुईवटा भाइ मात्रै, दुईवटा पुरुष मात्रै ल्यायो।
तिनजना।
सायद आउनुभएको हो चाहिँ कुरा गरेर जनतासँग यहाँ दाङमा आउनुभएको हो।
बाटोमा आउने बेला के समस्या भयो कि नै? कसैले केही भन्यो कि नै?
समस्या भयो, अब गाडी उता गइसक्यो, यता नआउने थरियो, बाटोमा आउने त खाली त्यत्तिकै बस्यो।
बसमा चढ्न दिए कि दिएनन्?
दियो दियो सुर्खेतबाट मन्त्रालय भनेर गाडीमा चढाइदियो, अनि दाङ त्यो गाडी त यो काठमाडौँ गइसक्यो।
दियो। ए
अब पनि त आधा बाटोमा बसेर आज बिहान आउनुभएको हो गाडीमा चढेर।
हो र? कहाँ झर्नुभयो त बिचमा? ठाउँ थाहा पाउनुभयो नि?
बिचमा चाहिँ दाङमा आउने दुई बाटो फाटेको छ नि, काठमाडौँ जाने दाङ आउने हो, त्यही बिचमा गाडी आएर तब आउनुभएको हो।
लमैतिर हो कि?
लमै लमै
तिमीले मलाई बिर्सियाछौ कि नै?
बिर्स्या छैन।
भान्जा।
नाम के हो मेरो? मेरो नाम के हो?
नाम अलि बिर्स्यो, अलि भुलेका छन्।
तपाईँ
तिमीले भुलेछौ?
कति वर्ष पुग्नुभयो?
म 37 वर्ष पुगेँ।
ए, नाम भनिसक्यो उसले,
हो? ए
35।
मेरो नाम भनिसक्यो।
कति छन्? दुईवटा भन्नुभयो नि छोराछोरी? स्कुल
कान्छी बजार कहाँनिर हो? तल्लो डुङ्गेश्वर कि माथिल्लो डुङ्गेश्वर?
कान्छी बजारका माथि
नानी तल्लो डुङ्गेश्वर कि माथिल्लो डुङ्गेश्वर कि कता?
नै तल्लो त्यो माथिल्लो डुङ्गेश्वरको माथि लेख्छ डाँडा ठुलो चौर छ, त्यही चौरमा बसेको छ।
दैलेख बजारबाट उता पूर्वतिर?
पूर्वतिर नै यता यता।
सोल्टी
कता?
यो
पहिला पहिला तपाईँ दाङमा पनि बस्नु भयो नि, दाङको जङ्गलमा।
दाङमा पनि बसेको हो त हामी।
यहाँ के धौ भएर बस्नु?
आज कहाँ बस्ने?
आज कहाँ बस्ने चाहिँ आज पनि त के के सेक भएपछि आज चाहिँ गाडी भनेर गाडीमा जानु थियो।
पैसा झारेर आज फर्किहाल्ने?
फर्किहाल्ने थियो। अब झाँसके कच्ची हुन्छ कच्ची भने अब
पैसा नदिएर खसिदियो भने के गर्ने?
खसिदियो भने खसी नै लाग्ने त। ओहो,
अनि तिमी चाहिँ मुखिया कहिलेबाट भयो त?
सहायक मुखिया हो कि?
सहायक मुखिया हो नि तिमी?
सहायक मुखिया।
तपाईँको नाम के भन्नु पर्यो?
मेरो नाम नारायण बहादुर शाही।
मुखिया कसरी हुन्छन्? भोट हालेर हुन्छन् कि
सबैले कुरा मिलाएर चाहिँ मुखिया हुन्छ।
ए
जो जनता सामने सकियो भने कुरा केही मिलायो
जनता सामने के हुन्छ? म हुन्छु म हुन्छु भन्ने हुन्छ कि हुन्न?
हुन्न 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 हुन्न। कुरा मिलाएर सबै सल्लाह गरेर तब बल्ल हुन्छ त।
चारवटा मुखिया हुन्छ।
यो सल्लाह नगरेर त हुन्न।
चारवटा हुन्छ नि।
कहिले कहिले यसो लडाइँ सडाइँ पर्छ नि मुखियाको? पर्छ कि पर्दैन? टाक्क टुक्क पर्छ नि?
किन
के को पत्ता पर्छ? के को पत्ता पर्छ?
के को पर्छ नै मुखियालाई?
झगडा पर्छ।
झगडा परिस् कि ओहो यस्तो नगर्ने, मिल्नु पर्यो, यस्तो नगर्ने, यस्तो गर्नु पर्यो भनेर
प्रेम यता बोलाउनु, यता बोलाउनु, निमो निमो बिस्तारै यता बोलाउन, यता बोलाउन त्यसलाई यता बोलाउन।
यिनी हो नि त्यो हेर्ने कथामा देखिहाल्यो नि। यता फर्क्यो त यतातिर। बेवा छ नि? बेवा छैन र? हो र? स्कुल जान्छ कि नै? कतिमा पढ्छौ?
अनि लप पराएको छैन? लप पनि पराएन र?
केटी हेरेको छैन भने?
केटी हेरेको छ हेरेको छैन बिहे गर्नलाई?
नाम के भने? नाम के अरे?
बिर्खे। बिर्खे।
बिर्खे शाही। ए कति वर्ष भयो? तपाईँको नाम के हो? के अरे? शाही। ए तपाईँलाई भएको छ, के भएको छ? टाउको दुखेछ? कति वर्ष पुग्नु हो? 25 वर्ष। दाँत के भएर झऱ्यो त? लोटेर हो? बिचरा घाउ भएको छैन होला नि। ए खानु भएको छ र अलिअलि? खानु भएन।
सुर्खेतबाट आयो कहाँबाट? दैलेखबाट। कहिले हिँड्यो? अस्ति हो।
पहिले पहिलो पटकको दाङ आएको?
चाहिँ अहिले 3 पटक।
ए 3 पटक भइसक्यो।
3 पटक
पैसा लिने हो क्या? पैसा लिन?
पहिले कति पाइन्थ्यो, कति दिनुहुन्थ्यो यहाँ?
पहिले त चाहिँ एक पिसमा गएर चाहिँ 50,000 रुपियाँ गयो।
50,000? ए पैसा बहुत प्यारो लाग्नु लाग्छ नि।
त्यो पैसा नहालेर कपडा आउँदैन, खसी आउँदैन, कुखुरा आउँदैन, दाल तरकारी सामान पनि आउँदैन नि। पैसा हालेर त बल्ल आउँछ त।
अनि तपाईँहरूलाई त सरकारले पनि भत्ता दिन्छ के अरे महिनाको 1000 रुपियाँ?
1000 रुपियाँ दिन्छ, भत्ता आइसक्यो भने भत्ता पनि सिद्धिहाल्छ नि त।
के गर्नुहुन्छ?
कपडा किन्नुपर्छ, चामल दाल तरकारी सबै किनेर पनि सिद्धिहाल्छ। त्यो पैसा पनि धेरै पनि आउँदैन नि त, 2000 मात्र आउँछ।
ओहो,
त्यो गाह्रो गाह्रो हुन्छ।
काठको भाँडा बनाउनु थियो नि, छोड्नुभयो?
काठको भाँडा बनाउँछन्, कोसी बनाउँछन्, मरुसो बनाउँछन्।
कोसीमा के खाने? जाँड खाने?
बिक्री हुन्छ कि नै?
हुन्छ हुन्छ।
कोसीमा जाँड खाने?
कोसीमा जाँड किन खाने, खान्छ, आफू बनाएर खान्छ।
कति जति खाइन्छ?
चाहिँ खान्छ अब भने यस्ता यो 4-5 बोतलसम्म खान्छ।
ओहो, एक्लै?
एक्लै।
तगडा हुनुहुँदो रहेछ त। अनि बाँदर गुना मार्न छोड्नुभयो?
किन मार्ने, मार्छ, गुना बाँदर मार्छ।
मार्नुहुन्छ नि? नागरिकता छ कि छैन?
नागरिकता छैन।
किन?
छैन।
दिएको छैन सरकारले?
अहिले दिएको छैन।
हामीलाई किन दिइरहनु भएको छ?
ए अनि उता दैलेखबाट आउनु भएको छ, केही छैन खानेकुरा, चिज ल्याउनु भएको छैन?
चिज ल्याउनु भएको छैन कि।
यहाँ छ त झोला त, के हो यो?
केही छैन।
खै निकाल्नु त।
केरा मात्रै हो, केही छैन यसमा।
अनि दिनुहुन्न त हामीलाई केरा?
खाने भने खानुहोस्, दिइहाल्छौँ।
ए अँ
होइन, बजारबाट दियोस् चाहिँ।
ए होइन, भयो, पछि भोक लाग्यो भने खानु होला है, होइन?
हो।
पक्का नि?
बाई बाई गरिदिनुहोस् न।
ए अनि हामी को हो चिन्नु भएको छ नि? को हो?
हजुरको नाम मैले बुझाएको छैन नि, हजुरको नाम के पर्छ?
मेरो नाम निमु सङ्गम हो।
न्युसँग भइसकेपछि पत्रकार होला कि?
हो हो ठिक।
पत्रकार जी भइसके पत्रकारबाट उहाँ पत्रकारहरू उठाउनु पर्ने भयो नि दसैँको लागि।
अनि मेरो नाम सुन्नुभएको थियो क्या तपाईँले? हो।
हो,
बाई बाई गरिदिनु।
ए पत्रकारले के के गर्छन्?
पत्रकार के पत्रकारलाई पनि सहयोग गरेको छ नि त, गरेको छ नि सबै त।
गरिरहेको छ नि, पैसा त दिएको छैन नि पत्रकारले।
यो अफिसको मालिक भए पनि पत्रकार भए सबै साँझमा गरेर सबैले पनि उठाएको छ नि त।
ओहो, पत्रकारले पनि पैसा हो नि।
यति समय त गर्नु पऱ्यो नि। समिति बगाराहरू भयो, अध्यक्षज्यूहरू सबै पनि सबैले पनि सहयोग गरिराखेको छ नि त।
अनि सुन्नुहोस् त, नेताहरूलाई के भन्नुहुन्छ? नेताहरूलाई माया लाग्छ लाग्दैन नेताको?
हो, नेताको माया किन ल, खुसी एकदम धेरै माया हुन्छ।
हो नि? हो। ए अहिले प्रधानमन्त्री को हुन्छ थाहा छ?
थाहा छैन प्रधानमन्त्रीको नाम भनेपछि त मैले जानेको छैन, नाम भनेको छैन।
ए केपी शर्मा ओली।
केपी शर्मा ओली,
केपी ओली
हो
यो केपी शर्मा ओली त्यसले प्रधानमन्त्री भित्र नाम मात्रै भन्यो भने त्यसैबाट भने यस्ता मिलाएर चाहिँ जनताहरूले पनि खाया रहेछ, दिइरहेको छ।
हो। पैसा दिइरहेको छ नि त माथिबाट।
हो, त्यसैबाट त आउँछ नि त भत्ता।
आउँछ नि।
अहिले आएको छैन अहिलेसम्म।
एउटा गीत गाइदिनुहोस् न, एउटा गीत।
कसरी गाउने?
ल।
नाउटा लेखैबाट भैँसी होल्या नेपालको बन गरे केशव गढी जुगा हलौँ भैँसौलीको ढाना। नाउटा धरती राम्रो टुडी सगा सर्गे राम्रो जुन गरे मान्छे राम्रो जिलै बस्या तिनी राम्रो नुना।
ओहो, लपारेर बिहा गरे हो क्या?
नाउटा स्याउ घुमा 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 डोको घुमा चाउला गरे देसारकी जारकी लागि गोट नगरे प्याउल्या।
के भने हो त्यो?
के भने
हो नि।
कतिवटा बिहा गर्नु
कतिवटा बिहा गर्नुभयो र? कतिवटा बिहा गरेको?
हामी त एउटै हो, एउटै हो,
एउटै हो। ए
कतिजनाले
अरू नगर्ने एउटै मात्रै मागेर हो, मागेर भगाएको होइन, हामी मागेर
मागेर कि भगाएर? कि भगाएको
कतिजनाले एउटा
गर्छ,
हो?
भन्नु न, यति धेरैले कतिजनाले एउटा बिहा अरे
मागेर हो, मागेर
अनि एकजनाले एउटा बिहा गर्नु चाहिँ एकजनाले धेरै?
धेरै होइन, एकजनाले एउटा हो।
एउटा हो। ए अनि अरू बजारमा बज्छ नि गीतहरू के अरू त्यस्तो गीत आउँछ कि आउँदैन?
आउँदैन यस्तो।
आउँदैन।
आउँछ
ल अब जाँदा जाँदै एउटा गीत सुनाइदिनुहोस् ल। ल मिठो गीत
को गीत गाउने त?
एउटा गाउनुहोस् न त।
नाउटा टाटा जाउँला टाटारिया माछी बटौली गरे हिँड्दा आएको पनि यस्ता नारायण बहादुर शाही मुखियालाई चाहिँ स्वागत दिएका के
बास स्वागत त गऱ्यो त अनि दही र रोटी खुवाएर
यो त्यसको क्याको स्वागत त हो।
होइन? अब एउटा गीत अब त्यसपछि छुट्यौँला है। ल बजारमा गीत गाउँ, बजारमा गाउनु चाहिँ किन गाउन गीत
बजारमा गाउनु आउँछ नि
त्यो गीत त मैले जानेको छैन, सानो जङ्गलकै गीत कसरी भन्ने भयो?
हो? त्यसो जङ्गलकै गीत गाउँ त ल। ल
अरू गीत त हामी गाउन आउँदैन।
गाउँ गाउँ ल, एउटा जुन भए पनि ल।
ए मासी माराना हो बाइनियाको राइथा सराई, मासी माराना, मासी माराना हो बाइनियाको राइथा सराई, सानीमाको खेल, सानीमाको खेल हो बाइनियाको राइथा सराई, पूर्वी जाने रे।
मासीमा।
बास ल, धेरै धेरै धन्यवाद है। ल ल ल
ल ल
बाई बाई गर्नु पऱ्यो कि हात गर्नु परेन।
धन्यवाद। ल ल अब सबलाई बाई बाई गरिदिनुहोस्। ल बाई गरिदिनुहोस्, बाई बाई गरिदिनुहोस् यहाँ। ल ल हस् ल, thank you है, धन्यवाद।
ल बाई बाई बाई, ल एकदम खुसी, thank you thank.
ल
हे लाउडी दाई सोल्टीमा खो हाँस बोलाई मौकालाई भेट भएको, लाउडी दाई सोल्टीमा खो हाँस बोलाई मौकालाई भेट भएको।